हरि ओम श्री गणेशाय नमः। आर्या ओम इति यं गदन्ति विबुधाः ओ गॉड इति सानुगाः अल्लाहेति मोहम्मदीय मतगाः बौद्धास्तु बुद्धं विदुः। अर्हत जैन जना अहुरमजदं यं पारसीका विदुः सोऽयं नो विदधातु वाञ्छित फलं त्रैलोक्यनाथो हरिः। जुन ब्रह्मा वरुणेन्द्र रुद्र हरिले गर्छन् सधैँ प्रार्थना, वेदै अङ्ग समेतले प्रभुजीको गाउँछन् सदा गायन। ध्यानी ध्यान गरी उसै परमकै गर्छन् सदा वन्दना, त्यस्तो जानिन जसको जानिन सक्नु लील प्रभुजीको गर्छन् सधैँ वन्दना। हरिओम। आदरणीय दर्शकवृन्द, जुन प्रभु परमात्मालाई हिन्दूहरू ओम भनेर उपासना गर्छन्, जुन प्रभु परमात्मालाई क्रिस्चियनहरू ओ गॉड भनेर उपासना गर्छन्, जुन प्रभु परमात्मालाई बौद्धहरू बुद्ध भगवान भनेर उपासना गर्छन्, जुन प्रभु परमात्मालाई मुस्लिमहरू अल्लाह भनेर उपासना गर्छन्, जुन प्रभु परमात्मालाई जैनहरू अरहत भनेर उपासना गर्छन्, जुन प्रभु परमात्मालाई पारसीहरू अमजद भनेर उपासना गर्छन्, जुन प्रभु परमात्मालाई कर्मयोगीहरू अर्थात् मीमांसा दर्शन मान्नेहरू कर्म नै ईश्वर भनेर उपासना गर्छन्, जुन प्रभु परमात्मालाई न्याय दर्शनका नैयायिकहरूले जगतको कर्ता नै ईश्वर हो भनेर उपासना गर्छन्, यसरी संसारभरिका सबै विद्वान बुद्धिमानहरूले स्वीकार गरेका, मानिआएका, पूजिआएका प्रभु परमात्मा श्री हरिले तपाईँ हामी सबैको कल्याण गरून्, तपाईँ हामी सबैको मनोकामना पूरा गरून्। आदरणीय दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजमा समय समयमा यहाँहरू समक्ष हामी योग शास्त्र गीता व्याख्यान अनि साथसाथै यहाँहरूका मनमा उठेका अनेक तरहका प्रश्नहरूको उत्तर दिएर यहाँहरूको चित्त शान्त पार्ने यथोचित प्रयास सेवामूलक कार्यक्रम प्लस ज्योतिष भविष्यवाणी लिएर आज पनि म आचार्य चूड़ामणि सान फ्रान्सिस्को क्यालिफोर्नियाबाट यहाँहरू समक्ष उपस्थित भएको छु। र हाम्रो कार्यक्रममा धेरै मित्रहरू लाइक गर्दै कमेन्ट गर्दै आइपुग्नु भएको छ। सुरेश राई, देव अर्पण आदि इत्यादि प्रणाम छ गुरुजी भन्दै हुनुहुन्छ। धेरै प्रकारका अभिवादनका शब्दहरू लेखेर यहाँहरू पनि हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। र हाम्रो कार्यक्रममा डाइरेक्ट या इन्डाइरेक्ट जसरी जसरी पनि कमेन्ट लेखेर या नलेखेर जसरी जसरी आइपुग्नु भएको छ सबै मित्रहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ। र गोपाल प्रसाद मरासिनी हजुरलाई धन्यवाद भन्दै हुनुहुन्छ। सबै मित्रहरूलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। आउनुहोस्, सधैँको जस्तो आज पनि अब एकैछिन हामी एकैछिन अन्तर्मुख बनौँ। सधैँभरि जीवन र जगतका कुराले हामीलाई बाहिर बाहिरका अनेक जागतिक प्रपञ्चमा अनेक काममा गहिरो गरी लगाएको छ। देव गुरुङ भन्दै हुनुहुन्छ आज देव अर्पण गुरुबा आज मेरो चिना हेरिदिनु भएको छ के भन्दै हुनुहुन्छ। अरू पनि थुप्रै थुप्रै मित्रहरूका यहाँ आइरहेका छन्। रुक्मणी अधिकारी पोखरेल नमस्ते भन्दै हुनुहुन्छ। पदम गुरुजी नमस्कार गुरुजी भन्दै हुनुहुन्छ, पदम गुरुङजी। अनि यस्तै अरू पनि थुप्रै थुप्रै मित्रहरू हाम्रो कार्यक्रममा आइरहनु भएको छ। सबै सबै हाम्रो कार्यक्रममा आइपुग्ने जया अधिकारी लगायतका सबै मित्रहरूलाई हाम्रो कार्यक्रममा फेरि पनि स्वागत छ। फेरि पनि यहाँहरूलाई स्वागत सुमन शब्द सुमन यहाँहरूमा राख्दै म आजको कार्यक्रमलाई शुभारम्भ गर्दैछु। संयोगवश आज त हामीले माघे सङ्क्रान्ति मनाएको पनि दिन हो। आज हामीले खिचडी खाएको दिन हो। आज हामीले तरुल र अनेक तरहका माटोमुनि फल्ने आलु, तरुल अनि सकरकान्दा आदि अनेकन चिजहरू खाएर अनि तिलको लड्डुहरू खाएर अनि अनेक तरहका त्यसै गरी मिठा मिठा परिकारहरू खाएर हामीले आज मकर सङ्क्रान्ति मनाउँदैछौँ। र मकर सङ्क्रान्तिको अवसरमा नेपालमा धेरैभन्दा धेरै ठाउँहरूमा चाडपर्व जस्तै गङ्गाका किनारहरूमा अनेक तीर्थालुहरूको भिड पक्कै पनि भयो होला। देवघाटमा अनि त्रिवेणीमा अनि त्यस्तै काली गण्डकीका किनार किनारमा, रिडीमा अनि अरू त्यस्तै पनि थुप्रै थुप्रै तीर्थहरूमा पक्कै पनि अनेक तरहका नेपाली हाम्रा प्रिय भक्तहरूको भिड भयो। अनि सबैले गङ्गा स्नान गरेर, भगवानको दर्शन गरेर, साधु सन्त महात्माहरूको दर्शन गरेर, साधु महात्माहरूलाई दान यथोचित यथाशक्ति अनेक तरहले दान दातव्यहरू दिएर हामीले यो मकर सङ्क्रान्ति मनाइरहेका छौँ। यति बेला तपाईँ हाम्रा घरहरूमा खिचडी पाकिरहेका छन्। तपाईँ हाम्रो घरहरूमा अनेक तरहका हाम्रा दिदीबहिनी लगायतका आफ्ना कुटुम्ब स्वजनहरू पनि जम्मा हुनुभएको छ। अनेक अनेक तरहका स्वादिष्ट भोजनका साथै हामीले भव्य एवं सभ्य ढङ्गले यो मकर सङ्क्रान्ति मनाइरहेको यो पावन पर्वमा हामी ओएस नेपालको यो फेसबुक पेजबाट अनि म व्यक्तिगत रूपमा आचार्य चूड़ामणि पाठकको तर्फबाट पनि यहाँहरूलाई सबैलाई यो मिठो यो रमाइलो उत्तरायण भगवान श्री हरि भगवान श्री सूर्य नारायण जो अबदेखि उत्तरायण पथमा नयाँ बाटोमा अब हिँड्ने क्रम फेरिएको छ र यसको आरम्भमा आजको मकर सङ्क्रान्तिको पावन पर्वमा हामी यहाँहरू सबैलाई फेरि पनि ह्याप्पी मकर सङ्क्रान्ति भन्न चाहन्छौँ। मकर सङ्क्रान्तिको पावन उपलक्ष्यमा सबैलाई मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, हाम्रो कार्यक्रममा धेरै मित्रहरू आइरहनु भएको छ। इन्द्र चिनाई छिनल यस्तै केही नाम छ। दर्शन ज्योतिषज्यू, मेरो जीवनको बारेमा के बताइदिनुहुन्छ कि के कस्तो छ, के हुनेवाला छ, हिजोका दिन कस्ता थिए भनिदिन कस्तो हुन्छ, हरेक तीर्थिक वेदना भो आत्मा सन्तुलनको संवेदना विषय बताइदिन सक्नुहुन्छ आदि इत्यादि अनेक अनेक इन्द्र छिनाल आफ्नो अनेकन विषयवस्तु लिएर उपस्थित हुनुभएको छ। यसै गरी कविता सुब्बा जय गुरुदेव भन्दै आइपुग्नु भएको छ। कविता सुब्बाजी जय गुरुदेव। सबै यस कार्यक्रममा सहभागी हुनुहुने मित्रहरूलाई सबैलाई जय गुरुदेवको न्यानो अभिवादन। हामी मकर सङ्क्रान्तिको यो पावन पर्वमा यहाँहरू समक्ष फेरि पनि मकर सङ्क्रान्तिको शुभकामनाहरू लिएर आइपुगेका छौँ। माघी आफैमा यो धेरै मधेसमा, थारू क्षेत्रमा, थारूवान क्षेत्रमा रहने थारू दाजुभाइ दिदीबहिनीहरूका लागि माघी आफैमा एउटा निकै महत्त्वपूर्ण पर्व पनि हो र हिन्दू वैदिक सनातन धर्म संस्कृतिमा मकर सङ्क्रान्ति अर्थात् मकर राशिमा जब सूर्यको सङ्क्रान्ति हुन्छ, प्रवेश हुन्छ, तब यसलाई मकर सङ्क्रान्ति भनिन्छ। र यो महिनादेखि भगवान श्री सूर्य नारायण आकाशको एउटा गति स्टेसन अनुसार हेर्ने हो भने एउटा ट्र्याक बदलेर, लिक बदलेर दक्षिणायन हुने भगवान सूर्य अब उत्तरायण भएर हिँड्नुहुनेछ। र सूर्य यतिन्जेल दक्षिणको बाटोबाट हिँडिरहेका थिए भने अब सूर्य फेरि पनि पूर्वबाट उदाएर पश्चिममा जाने, अस्ताउने यस प्रकारको गतिलाई अब उत्तरोत्तर उत्तर दिशातिर बदल्दै जानुहुनेछ र दिनहरू पनि लामा हुँदै जानेछन्। अनि त्यसै गरी जाडो पनि कम हुँदै जानेछ र अटोमेटिक गर्मीको प्रभाव बढ्दै जानेछ। कतिपय मधेसमा बस्नेहरूका लागि त गर्मीभन्दा जाडै ठिक होला भने जस्तो पनि लाग्छ, किनकि मधेसमा निकै गर्मी पनि हुन्छ। तर पनि पहाडमा बस्नेहरूका लागि भने जाडो बढी नै जाडो हुन्छ, हिमालयतिर बढी नै हिउँपात हुन्छ, तसर्थ तमाम तरहका समस्या हुन्छन्। आखिर जे होस्, जीवन जाडो र गर्मी बीचको एउटा सन्तुलन नै जीवन हो। हामीले यो सब भोगेर झेलेर अनि मात्र जीवन जिउन सम्भव छ, अन्यथा सम्भव छैन। अतः हामी यो सब भोग्न तयार नै छौँ। जसरी हरेक दिन बिहानमा रोशन महतो आइपुग्नु भएको छ। नमस्कार गुरुजी, मेरो नाम रोशन महतो, जन्ममिति इत्यादि, मेरो भविष्यको बारेमा बताइदिनु पर्यो भन्दै हुनुहुन्छ। रोशन महतोले आफ्नो जन्ममिति त लेख्नुभयो, तर जन्म समय अनि जन्मस्थान, जन्मेको जिल्ला लेख्नु भएन। तसर्थ यो यस प्रकारको निवेदन हामी स्वीकार्न सक्दैनौँ। रित नपुगेको निवेदनमाथि कारवाही हुँदैन भन्ने कुरा यहाँहरूले सम्झिदिन, बुझिदिन म विनम्र अनुरोध गर्छु। तपाईँ जहाँ कहीँ पनि लेख्नुहोस्, आफ्नो जन्म मिति, जन्म समय र जन्मस्थान यी सबै कुरा एकसाथ लेख्नुहोस्। त्यसै गरी भूपाल रिजाल आइपुग्नु भएको छ, सन्तोष प्रेमी उद्धव आइपुग्नु भएको छ, जानुका दर्लामी मगराटी आइपुग्नु भएको छ, गुरुजी संसार कुन भगवानले बनायो लौ भन्नु। वाह, भेरी गुड क्वेसन जानुका दर्लामी मगराटी जी। यो संसार कुन भगवानले बनायो लौ भन्नु भन्नुभएको छ। ठिक, अब हेर्नुहोस् जानुकाजी, प्रश्न बडा मिठो प्रश्न गर्नुभएको छ। कुन भगवानले बनायो भन्ने कुरा भन्न भन्दा पनि पहिले हामीले ईश्वरसँग सम्बन्धित एउटा कन्सेप्सन, एउटा अवधारणालाई राम्ररी क्लियरली बुझ्न सक्नुपर्छ। त्यो के भने संसारमा जे जति पनि कामहरू तपाईँ हामीले गरेर भएका छन्, अवश्यम हामीले गरेर पनि तमाम तरहका कामहरू भएका छन्, हुने गर्छन्। तर केही यस्ता पनि कामहरू हुन्छन् जो हाम्रो वशमा हुँदैन, हामीले गरेर गरिँदैन, हामी भन्दा पनि माथि यो लोकमा नदेखिने, लोकमा नबुझिने, समातेर नसमातिने, पक्रेर नपक्डिने त्यस्तो कोही अलौकिक शक्ति छ जसले यो सकल संसार विश्व ब्रह्माण्डलाई आफ्नै ढङ्गले सञ्चालन गरिरहेको छ। त्यही परम शक्तिको नाम नै परम सत्य हो र त्यही परम शक्तिको नाम नै हामीले ईश्वर भन्छौँ, भगवान भन्छौँ, अनेक नामले लिन्छौँ। र क्रिस्चियनहरू त्यसैलाई गड भन्छन्, मुस्लिमहरू त्यसैलाई अल्लाह भन्छन्। यसै गरी अनेक अनेक धर्मावलम्बीहरूले उसैलाई अनेक नाम दिएका छन्। जे होस् त्यही परम शक्ति नै परमेश्वर हो, पिता हो, सबैको जनक हो, यो विश्व ब्रह्माण्डको रचयिता हो। हाम्रो हिन्दू वैदिक सनातन धर्म संस्कृतिभित्र पनि धेरै धेरै प्रकारका भगवानका भक्तहरू भगवानका भक्तहरू हुनुहुन्छ। कसैले त्यसलाई सूर्यको रूपमा देख्छन्, बुझ्छन् भने कसैले दुर्गा भगवतीको रूपमा यो सारा विश्व ब्रह्माण्डको रचयिताका रूपमा दुर्गा भगवतीलाई जान्दछन् र कसैले त्यही विश्व ब्रह्माण्डको रचयिताका रूपमा भगवान श्री पशुपतिनाथलाई यो विश्व ब्रह्माण्डको रचयिता हो भनेर बुझेका हुन्छन् भने कसैले फेरि विष्णु लक्ष्मी नारायण भगवान नै यो संसारको रचयिता हो भनेर बुझेका छन्। हाम्रा अनेकन शास्त्रहरूले, अनेकन मत मतान्तरहरूले, अनेकन ऋषि महर्षिहरूले अनेक तरहका त्यो शक्तिको नाम, त्यो शक्तिको काम अनेक तरहले देखेका कारण हाम्रा यी धर्म संस्कृतिभित्र पनि अनेक विविधता छ। तपाईँ चाहे ईश्वर भन्नुहोस्, चाहे कृष्ण भन्नुहोस्, चाहे राम भन्नुहोस्, चाहे गणेश भन्नुहोस्, चाहे शिवजी भन्नुहोस्, चाहे दुर्गाजी भन्नुहोस्, जो सुकै भने तापनि उही परम शक्तिको नाम हो। उसै परम शक्तिले नै यो जगत, यो संसारको विश्व ब्रह्माण्डको रचना गरेको छ। यो हो यो होइन भनेर जानुभन्दा पनि यी सबै हुन्, तर कसरी हुन् भन्दा कसैले त्यही चिजलाई अरू नै केही नाम दिएर बुझे, कसैले त्यही चिजलाई अरू नै केही नाम दिएर बुझे। नाम मात्र फरक हो, काम फरक छैन। तसर्थ हामीले नामलाई लिएर विवादमा पर्नु हुँदैन, नामलाई लिएर अल्झिनु अलमलाउनु हुँदैन। जे होस् उनै प्रभु परमात्मा नै सकल विश्व ब्रह्माण्डका रचयिता हुन्। उनैको इसाराले नै यो सारा प्रकृतिले आफ्नो खेल खेलिरहन्छ। कहिले प्रकट हुन्छ, कहिले लय हुन्छ, कहिले जन्मन्छ, कहिले मर्छ। यो सब उसै प्रकृतिको, उसै प्रभु परमात्माको इच्छाले प्रकृतिले सञ्चालन गरेको खेल हो। यसरी हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। टीका बहादुर जय हो गुरुजी भन्दै आइपुग्नु भएको छ। त्यसै गरी लोकनाथ गजुरेल ओम नमः शिवाय भन्दै आइपुग्नु भएको छ। यस्तै अनेकन मित्र रोशन महतोले फेरि रोशन जन्ममिति त लेख्नु भएको छ। बाँकी कुराहरू अब जन्म समय, जन्मस्थान आदि इत्यादि दिउँसो 11 बजे नवलपरासी मुकुन्दपुर भन्नेसम्म पनि लेख्नु भएको छ। रोशनजी, अब हामी भर्खरै कार्यक्रमको शुभारम्भ गर्दैछौँ। पहिले हामीले एकैछिन योग शास्त्र गीता व्याख्यान अन्तर्गत केही व्याख्यानहरू गर्नेछौँ, केही कामका जीवन उपयोगी एवं मार्मिक शास्त्रीय विचारहरू गर्नेछौँ। त्यस पश्चात नै, त्यसपछि मात्रै हामी तपाईँहरूको यस प्रकारको ज्योतिष चिना हेर्ने सेवा गर्ने प्रयत्न गर्नेछौँ। यद्यपि हामीसँग हाम्रो कार्यक्रममा चिना हेर्न हेराउन कोसिस गर्ने या प्रयास गर्ने या अनुरोध गर्ने हाम्रा धेरै मित्रहरू हुनुहुन्छ। धेरै मित्रहरूले सोध्दै गर्दा हामी सबै सबै मित्रहरूको जिज्ञासा शान्त गर्न सक्दैनौँ पनि, किनकि हामीसँग त्यति धेरै पर्याप्त समय हुँदैन, त्यति धेरै पर्याप्त हामीले सेवा गर्न सक्दैनौँ। र पनि दुई चारजना जे जति सकिन्छ हामी कोसिस गर्नेछौँ बढीभन्दा बढी मित्रहरूको सेवा गर्ने, उहाँहरूको जिज्ञासा शान्त गर्ने हामी यथोचित प्रयत्न गर्नेछौँ। अहिलेलाई भने आउनुहोस्, अब मकर सङ्क्रान्तिको शुभकामना पनि हामीले आदान प्रदान गरिहाल्यौँ। हाम्रो कार्यक्रममा आइरहनुभएका अनेक तरहका मित्रहरूको बारेमा पनि हामीले मोटामोटी कुरा गरिहाल्यौँ। फेरि पनि धनबहादुर बस्नेत आइपुग्नु भएको छ। शुभ प्रभात गुरुजी, मेरो जन्ममिति समय यति बजे र जन्मस्थान जिल्ला ताप्लेजुङ हो भन्दै हुनुहुन्छ। मित्र, तपाईँले अरू सबै कुरा लेख्नुभयो, तपाईँलाई कुन प्रश्न जान्नका लागि चिना हेराउनु खोज्दै हुनुहुन्छ, कुन प्रश्नले तपाईँलाई पोलिराखेको छ त्यो प्रश्न पनि लेख्नुभयो भने तपाईँको कुरा बल्ल प्राथमिकतामा पर्छ भन्ने कुरा पनि बुझिदिन म अनुरोध गर्न चाहन्छु। यसै गरी रोहन रोशन प्रसाई आइपुग्नु भएको छ, फेरि पनि आफ्नै जन्ममिति लेखेर। दीपक कार्की आइपुग्नु भएको छ जन्ममिति लेख्दै। सबै सबै मित्रहरूलाई हामी एकछिनपछि मात्र यहाँहरूको सेवा गर्ने कुरा फेरि निवेदन गर्न चाहन्छौँ र एकैछिन धैर्य धारण गर्नका लागि पनि हामी विनम्र अनुरोध गर्दछौँ। आदरणीय दर्शकवृन्द, मानव जीवन यस्तै छ, अनेक तरहले अनेक अनेक आफ्ना आवश्यकताहरूको पूर्तिका निमित्त मरिमेटी गर्न चाहन्छ। तर पनि यी आवश्यकताहरू आजका आवश्यकता केही अन्य रूप आकारका छन् भने भोलिका आवश्यकता फेरि अर्कै रूप आकारका, अर्कै नाम र जातका आवश्यकताहरू अघिल्तिर आइपुग्छन्। एउटा आवश्यकता पुरा गर्यो फेरि अर्को आवश्यकता अघिल्तिर देखिन्छ। यसै क्रममा जीवनभर कुनै न कुनै प्रकारको आवश्यकता हामीलाई अनुभव भइरहन्छ र त्यसका लागि हामी सतत प्रयत्नशील भइरहन्छौँ, अनेक कामहरू गरिरहन्छौँ। यी आवश्यकता राम्ररी ध्यान दिएर हेऱ्यो भने कहिले पुरा नहुने खालका आवश्यकता हाम्रा मनमा अनेक तरहका इच्छा आकांक्षाहरू उठिरहेका हुन्छन् र पनि फेरि पनि जीवन निर्वाह गर्नका निमित्त आवश्यक धन सम्पत्ति या आवश्यक स्वास्थ्य, आवश्यक अरू चाँजो पाँजो, आवश्यक पढाइ, आवश्यक नोकरी, आवश्यक आय आम्दानीका विभिन्न पक्षहरूमा चाहिँ नि एउटा सन्तुलन नभइकन जीवन निर्वाह हुन सक्दैन। तसर्थ हामी जीवन निर्वाहका लागि पनि यी तमाम कुराहरूमा हामीले पहल गरिरहनुपर्छ, प्रयत्न गरिरहनुपर्छ, ध्यान दिइरहनुपर्छ, काम गरिरहनुपर्छ। कर्म नै ईश्वर हो भन्ने सम्मका हाम्रा मीमांसक दर्शक अथवा भनौँ तपाईँ हामी नेपालीहरूका महाकवि लक्ष्मीप्रसाद देवकोटा, लक्ष्मीप्रसाद देवकोटाले अनेक ग्रन्थ लेख्नुभयो। तीमध्ये पनि सबैभन्दा प्यारो ग्रन्थ मानिने मुना मदन। मुना मदनमा पनि सुरु सुरुमा धेरै राम्रा राम्रा मिठा मिठा वाक्यहरू, कथानकहरू लेख्नुभयो र अन्तिममा गएर महाकवि देवकोटाले लेख्नुभयो, कर्ममै पूजा ईश्वर भन्छ यो लक्ष्मी प्रसाद। यो मुना मदनको अन्तिम लाइन, जुन लाइनलाई लेखिसकेपछि महाकवि देवकोटाले अब केही बोल्न जरुरी छैन भन्ठान्नुभयो र मुना मदनलाई त्यही बिट मार्नुभयो, परिपूर्णता दिनुभयो। यो पंक्ति आफैमा लाखौं करोडौं अरबौंको पंक्ति छ। यसको अर्थ आफैमा बहुत ठुलो महत्व मिनिङ राख्ने खालको पंक्ति छ। तपाईँ हामीले पनि बडा ध्यान दिएर यो पंक्तिलाई बुझ्नुपर्छ, मनन गर्नुपर्छ र जीवनमा यसलाई अमल गर्न जान्नुपर्छ। त्यसको फेरि पनि म उच्चारण गर्दैछु, कर्ममै पूजा ईश्वर भन्छ यो लक्ष्मी प्रसाद। कर्मद्वारा नै ईश्वरको पूजा गर्नुपर्छ भनेर लक्ष्मी प्रसाद देवकोटाले भन्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, यही कुरालाई जगत गुरु शङ्कराचार्यले पनि आफ्नो उपदेश पञ्चकमा भन्दै हुनुहुन्छ। वेदो नित्यम अधीयताम तदुदितम कर्मस्वनुष्ठीयताम तेनेशस्य विधीयताम अपचितिः काम्ये मतिस्त्यज्यताम पापौघः परिधूयताम भवसुखे दोषोनुसन्धीयताम आत्मेच्छा व्यवसीयताम निजगृहात् तूर्णम विनिर्गम्यताम। जगत गुरु शङ्कराचार्य भन्नुहुन्छ, वेदो अध्ययनम, वेदको अध्ययन, वेदो नित्यम अधीयताम, प्रतिदिन वेद पढ्नुपर्छ। वेद सकल विश्व ब्रह्माण्डको ज्ञान भण्डार हो। तद उदितम कर्म सु अनुष्ठीयताम, वेदले हामीलाई निर्देश गरेका कामहरू हामीले प्रतिदिन अत्यन्तै राम्रो तरिकाले गर्न जान्नुपर्छ। के भनेका छन् त वेदले हामीलाई? मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव आदि अनेकन। तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतंगमय आदि अनेक अनेक वाक्यहरू वेदले हामीलाई सधैँभरि राम्रो जीवन जिउनका निमित्त, अझ उच्चतम जीवन प्राप्तिका निमित्त अनेक ज्ञानका स्रोतहरू संकेत गरेका छन्। आदरणीय दर्शकवृन्द, यिनै सब विषयवस्तुलाई ध्यानमा राखेर तब हामीले वेदो नित्यम अधीयताम, हरेक दिन वेद पढ्न जान्नुपर्छ। तद उदितम कर्म सुअनुष्ठीयताम, वेदले संकेत गरेका कर्महरू हामीले नित्य निरन्तर रूपमा गरिरहन जान्नुपर्छ। त्यसै गरी तेने सस्य विधीयताम अपचितिः, वेदोक्त कर्मद्वारा नै प्रभु परमात्माको नित्य निरन्तर पूजा अर्चना गर्न जान्नुपर्दछ। आदरणीय दर्शकवृन्द, यिनै विषयवस्तुहरू हामी फेरि पनि यहाँहरू समक्ष निवेदन गर्न चाहन्छौँ। कर्मद्वारा नै हामीले ईश्वरको उपासना गर्न सिकौँ, यो हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। यसै गरी जीवन जिउने क्रममा हामीले जान्नुपर्ने केही महान विचारहरूलाई पनि धारण गर्न सकेमा, जान्न सकेमा, बुझ्न सकेमा र त्यही जीवनका आधारमा हामीले हाम्रो जीवनलाई परिचालन गर्न जानेमा पनि अनि जीवन अझ बढी सुखद, अझ बढी शान्त, अझ बढी उन्नत अनि अझ बढी धीर उदात्त बन्न सक्छ भन्ने कुरा हाम्रा विविध शास्त्रका रचयिताहरूले सङ्केत गरेका कारण, हाम्रा पिता पुर्खाहरूको जीवन जिउने अभ्यास पनि यसै प्रकारको भएका कारण हामी फेरि पनि केही त्यस्तै वेद मन्त्र या वेद वाक्य या उपनिषदको सार स्वरूप रहेको श्रीमद् भगवत गीता, जो आफैमा योगशास्त्र हो, योगशास्त्रका विभिन्न पंक्तिहरूमाथि विचार गर्ने गर्दछौँ। र यसै अन्तर्गत हामीले विगतमा पनि अनेक पक्षमा विचार गर्दै अहिले हामी नवौं अध्यायमा आइपुगेका छौँ, जसको नाम राजविद्या राजगुह्य योग हो। यो सबै विद्याभन्दा पनि उत्तम विद्या मानिएको छ। यो अध्यायमा बताइएका विषयवस्तुहरू आफैमा राजगुह्य अर्थात् सबैभन्दा उत्तम रहस्य मानिएको छ। प्रभु परमात्माले यो संसारलाई कसरी तयार गर्छ, प्रभु परमात्माले मानवसँगको लिङ्क सम्बन्ध के कसरी बताउनु भएको छ, अनि हामी जन्मेपछि फेरि कसरी मर्छौँ, अनि फेरि मरेपछि फेरि कहाँ जान्छौँ, हाम्रा जीवनभरि गरेका गतिविधिहरूको के कस्ता रिजल्ट हुन्छ, के कस्ता फल हुन्छ, तत्सम्बन्धमा अनेक विषयवस्तु यो अध्यायमा चर्चा गरिएको छ। हामीसम्म अरू पनि लक्ष्मु पाण्डे आइपुग्नु भएको छ। नमस्कार गुरु, मेरो बारेमा भनिदिनु त प्लिज भन्दै हुनुहुन्छ। सरिता शर्मा हुनुहुन्छ, गुरुजी मेरो छोराको जन्म 41 श्रावण 32 गते, दृष्टि काठमाडौँ, डिस्ट्रिक्ट काठमाडौँ, र के कस्तो गरी राम्रो होला भन्ने प्रश्न पनि लिएर आइपुग्नु भएको छ सरिता शर्मा आफ्नो छोराको बारेमा। हाम्रो कार्यक्रममा जे जति पनि मित्रहरू यस प्रकारका प्रश्नहरू लिएर उपस्थित हुनुहुन्छ, सबै सबै मित्रहरूलाई फेरि पनि हामी स्वागत गर्दैछौँ र हामी अवश्यम यहाँहरूको जिज्ञासालाई शान्त गर्ने प्रयत्न गर्नेछौँ। माधव तिमिल सिन्हा आइपुग्नु भएको छ, नमस्कार गुरु भन्दै माधवजी यहाँलाई पनि नमस्कार। अब हामी भने हाम्रो कार्यक्रमको जसरी सधैँभरि हामी चल्ने चलाउने गर्छौँ, त्यसै गरी देव अर्पण नमस्ते भन्दै हुनुहुन्छ। सुनिल श्रेष्ठ आफ्नो जन्ममिति पठाएर भक्तपुर हो भन्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ। हामी यहाँहरूको सेवा गर्ने नै छौँ। तर आउनुहोस् अब एकैछिन गीता व्याख्यान अर्थात् योग शास्त्रमाथि विचार गरौँ। यो योग राजविद्या राजगुह्य योग हो। योभन्दा ठुलो रहस्यपूर्ण विद्या संसारमा कहीँ कतै कुनै अन्य धर्मावलम्बीहरूले अन्य धर्ममा पनि हामीले देख्न पाउँदैनौँ, सुन्न पाउँदैनौँ, बुझ्न पाउँदैनौँ। त्यस प्रकारको दिव्य विद्याको चर्चा यो अध्यायमा गरिएको छ। र यसमा पनि हामीले 18औं श्लोकसम्म हामीले गत अङ्कमा यहाँहरू समक्ष व्याख्यान गर्यौं। र अब 19औं श्लोकमा भगवान श्री कृष्ण अर्जुनसँग भन्दै हुनुहुन्छ, तपाम्यहम् अहं वर्षं निगृह्णाम्युत सृजामि च अमृतं चैव मृत्युश्च सदसच्चाहमर्जुन। योभन्दा अघिल्लो श्लोकमा 18औं श्लोकमा प्रभु परमात्माले आफ्नो परिचय दिँदै भन्नुभएको छ, गतिर्भर्ता प्रभु साक्षी निवासः शरणं सुहृत। प्रभु परमात्मा नै सकल संसारभरिको गति हो। उसका बिना कहीँ कतै कसैले कुनै प्रकारको गति या एक्टिभिटी गर्न सक्दैन, सम्भव हुँदैन। त्यस्तै गरी भर्ता अर्थात् भरण पोषणकर्ता, तपाईँ हामीलाई जे जति पनि अन्न औषधि उत्पादन गराइदिएर हाम्रो भरण पोषण गरिरहेको छ, त्यो दिव्य शक्तिको नाम परमात्मा हो। अनि यसै गरी प्रभु साक्षी, प्रभु अर्थात् समर्थ, यो संसारको अनेक तरहले यस प्रकारको सबै काम गर्न सक्ने सामर्थ्य प्रदान गरेको छ। साक्षी अर्थात् सकल संसारमा कसैले नदेखे पनि प्रभु परमात्माले हरेक गतिविधिलाई देखिरहेको हुन्छ।
यसै गरी निवास, शरणम, सुहृत आदि अनेक नामले प्रभु परमात्माको चर्चा 18औं श्लोकमा गरियो भने अब 19औं श्लोकमा भगवान भन्दै हुनुहुन्छ, तपामी अहम एव वर्षम निगृणामी उत्सृजामि च। म गर्मी बनेर अनेक तरहका पानीलाई पृथ्वीबाट सोसेर बाफ बनाएर आकाशमा लैजाने र वर्षा बनेर वर्षने पनि म स्वयं नै हुँ। अनि त्यसै गरी अमृतम चैव मृत्युश्च, म नै बच्चाहरूमा अमृत बनेर पैदा हुन्छु भने बुढाहरूमा मृत्यु बनेर फेरि त्यसलाई जीवन लीला परिपूर्ण गर्दछु। सत असत्य अहम अर्जुन, म सत्य पनि हुँ, म असत्य पनि हुँ, जे छ संसारमा सत्य असत्य सबै सबै थोक म नै हुँ भनेर जान अर्जुन भनेर प्रभु परमात्माले आफ्नै स्वरूपलाई विशेष रूपले अर्जुनलाई सम्झाउँदै चिनाउँदै हुनुहुन्छ। त्रैविद्य मां सोमपापूत पापा यज्ञैरिष्ट्वा स्वर्गतिं प्रार्थयन्ते ते पुण्यमासाद्य सुरेन्द्र लोकम अस्नन्ति दिव्यान दिवि देव भोगान। यहाँ अलिकति छन्द परिवर्तन भएको छ र भगवान भन्दै हुनुहुन्छ, हे अर्जुन, त्रैविद्य माम सोमपापूत पापा, ऋग्वेद, सामवेद, यजुर्वेद आदि जे जति पनि हाम्रा तीन तरहका वेद मानिएका शास्त्रहरू छन्, तिनले संकेत गरेको बाटोबाट, वेदले अराएको बाटोबाट काम गर्दै हिँडेर हामीले पुण्य आर्जन गरेर पवित्र पुण्य प्राप्त गर्न सक्यौँ भने पूत पापा, यी सबै प्रकारका पापहरूबाट पखालिएर चोखिएर अनि धर्मात्मा बन्न सक्यौँ भने यज्ञै रिष्ट्वा स्वर्गतिम प्रार्थयन्ते, अनेक तरहका यज्ञ यागादि गरेर हामीले स्वर्ग प्राप्त गर्न सक्यौँ भने ते पुण्यम आसाद्य सुरेन्द्र लोकम अस्नन्ति दिव्यान दिवि देव भोगान। यी त्यस्ता पुण्य आत्माहरूले, पापले नछोएका पवित्र आत्माहरूले स्वर्गलोक जान्छन् र सुरेन्द्र लोकमा बसेर अनेक स्वर्गीय आनन्द प्राप्त गर्छन्। अस्नन्ति दिव्यान दिवि देव भोगान, देवताहरूको भोग उनीहरूले पनि भोग्न पाउँछन्। तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति। जब उनीहरू पवित्र आत्माहरू, पुण्यात्माहरू स्वर्गमा बसेर देवताको दिव्य भोग भोग्दछन् अनि उनीहरूको पुण्य, उनीहरूको कमाई आफै सुस्त सुस्त घट्दै जान्छ। ब्याङ्कमा राखेका पैसा अनि झिक्दै खाँदै गर्दै जाँदा झैँ पैसा घटे जस्तै अनि स्वर्गलोकमा बसेर दिव्य भोग भोग्दै जाँदा पुण्य पनि क्षीण हुँदै जान्छ र क्षीणे पुण्य मर्त्यलोकम विशन्ति। जब पुण्य पुरा पुरा सकिन्छ, ब्याङ्कमा जम्मा गरिएका पैसा पुरा सकिन्छ अनि फेरि हामी कर्म गर्न यही पृथ्वीमा जन्मनुपर्छ। मर्त्यलोकम विशन्ति अर्थात् पृथ्वीमा फेरि जन्मिनुपर्छ। त्यसै गरी भगवान भन्नुहुन्छ, एवं त्रयी धर्मम अनुप्रपन्ना गतागतम काम कामा लभन्ते। त्यसैले यो वेदले देखाएका बाटोहरूबाट हिँड्ने, धर्म कर्म गर्ने प्रयत्न गर्ने, अनेक तरहका यज्ञ जागादि गर्ने, अनेक तरहका दान पुण्य गर्ने, जे जति पनि शुभ कर्म गरेर स्वर्ग प्राप्त हुन्छ ती सबै शुभ कर्म गरेर स्वर्ग जानेहरू जान्छन्, फेरि आउँछन्, फेरि जान्छन्, फेरि आउँछन्, यही जाने र आउने क्रममा बनिरहन्छन्, यसैमा चलिरहन्छन्। तर योभन्दा पनि उत्तम गति गएपछि फेरि फर्कन नपर्ने गति प्राप्त गर्न सक्नु तपाईँ हामी सबैका लागि सबैभन्दा उत्तम गति हो। त्यही उत्तम गति प्राप्त गर्न के गर्नुपर्छ तत्सम्बन्धमा फेरि भगवान अगाडि 21औं श्लोकमा भन्दै हुनुहुन्छ, 22औं श्लोक, अनन्याश्चिन्तयन्तो मां ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। जसले अनन्य चिन्तनद्वारा प्रभु परमात्मालाई प्रसन्न गराउने प्रयत्न गर्दछ, अनन्य भक्तिद्वारा प्रभु परमात्मासँग त्यो प्रेम गर्छ, त्यो लभ गर्छ, त्यो भक्ति गर्छ, जुन प्रभु परमात्माको परम भक्तिका कारण प्रभु परमात्माले तपाईँ हामीलाई योग र क्षेम पुरा गरिदिनुहुन्छ। अर्थात् हामीलाई जे चाहिन्छ त्यो वस्तु पनि दिनुहुन्छ, जति दिनसम्मका लागि चाहिन्छ त्यति दिनसम्मका लागि ती वस्तु उपलब्ध गराइदिनुहुन्छ। यसरी हामीले अनन्य चिन्तनद्वारा, अनन्य भक्तिद्वारा, अनन्य प्रेमद्वारा आफ्नो प्रभु परमात्मालाई मनाउन सक्यौँ, बुझाउन सक्यौँ, अनन्य भक्ति गर्न सक्यौँ। कहिले यता कहिले उता कहिले उता नगरेर एक प्रभु परमात्मामा सुदृढ भक्ति बनाउन जमाउन सक्यौँ भने अनि प्रभु परमात्माले नै हाम्रो त्यही भक्तिले नै सबै हामीलाई आवश्यक पर्ने वस्तु र जहिलेसम्म हामीलाई आवश्यक पर्छ तहिलेसम्म ती वस्तुको आवश्यकताको परिपूर्ति भइरहन्छ भन्ने कुरा भगवान श्री कृष्णले यो गीताको 9औं अध्यायको 22औं श्लोकमा भन्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, हामीलाई प्रभु परमात्माले योभन्दा मिठो राम्रो आश्वासन दिएको हामी अन्त कतै पाउँदैनौँ। तसर्थ तपाईँ हामी सबैले अनिवार्य रूपमा यो वाक्यलाई अत्यन्तै ध्यान दिएर सुन्न, बुझ्न र मनन गरेर जीवन व्यवहार गर्न जानेमा हाम्रो जीवन साँच्चै शान्त हुन्छ, साँच्चै सुखी हुन्छ, साँच्चै प्रभु परमात्माको कृपाले परिपूर्ण बन्दछ। अनन्याश्चिन्तयन्तो मां ये जनाः पर्युपासते, जुन जुन भगवानका भक्तहरूले अनन्य चिन्तनद्वारा प्रभु परमात्माको उपासना गर्दछन्, तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्, त्यस्ता ती नित्य प्रेम गर्ने भक्तहरूको जे जे आवश्यकता छ त्यसलाई उपलब्ध गराइदिने योग पनि र जति दिनसम्म त्यसको आवश्यकता रहन्छ त्यति दिनसम्म त्यसको परिपूर्ति गराइराख्ने पनि म दुवै योग र क्षेम दुवैको म ग्यारेन्टी लिन्छु भनेर भगवान श्री कृष्ण यो गीताको 9औं अध्यायको 22औं श्लोकमा हामीलाई भन्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, योग शास्त्र गीता व्याख्यानको यो क्रममा हामीले अहिले धेरै मित्रहरूका समक्ष गीताका यी कुराहरूलाई यहाँहरू समक्ष सुनायौँ र आशा छ गीताका यी महान वाणीहरूले, विचारहरूले हाम्रा आगामी दिनहरूलाई अझ राम्रो, अझ राम्रो बनाउँदै लैजानेछन्। हामी अझै उच्चतम सुख शान्ति प्राप्तिका दिशामा अगाडि बढ्न सक्नेछौँ। हामीले अझै पनि अनेक तरहका मित्रहरूको अझ सुखद, अझ राम्रो जीवन यापन भइरहेको अनुभव गर्नेछौँ। तब हामी सबैलाई भगवत कृपा प्राप्त हुनेछ र हामी अझै उच्चतम जीवनमा प्रवेश गर्नेछौँ, अझ उच्चतम सुख शान्ति अनुभव गर्नेछौँ। आदरणीय दर्शकवृन्द, अब श्रीमद् भगवत गीता योग शास्त्रको 9औं अध्यायको यो राजविद्या राजगुह्य योगसँग सम्बन्धित यिनै तीन श्लोकहरूलाई यहाँहरू समक्ष राख्दै अब आजको कार्यक्रममा हामी यहाँहरूका अनेक तरहका जिज्ञासाहरूलाई शान्त गर्ने प्रयत्न गर्नेछौँ। यो प्रयास हो, सबै सर्वथा भइरहन्छ र सबैको जिज्ञासा शान्त हुन्छ भन्ने चाहिँ नहुन पनि सक्छ। तसर्थ म यहाँ धेरै मित्रहरूले प्रश्न गर्नुभएको छ, सबैको प्रश्नको उत्तर दिन नपनि सकिएला, तर जे जति मित्रहरूको सकिन्छ म प्रयास गर्नेछु। र अहिले मसँग हुनुहुन्छ रोशन बस्नेत, जन्ममिति 55/10/3, थर्सडे 7:15 मिन मर्निङमा मेरो बारेमा भनिदिनु पर्यो गुरु भन्नुभयो। रोशन बस्नेतजी, तपाईँले जन्मस्थान लेख्नु भएन। जन्मस्थान नलेखेपछि हामी तपाईँको चिना कुण्डली बनाउन सक्दैनौँ। लक्ष्मण पाण्डे, मिति 51 वैशाख 6 गते दिउँसोको 12 बजेतिर, जन्मस्थान वीरगञ्ज हस्पिटलमा। लक्ष्मु पाण्डे वा लक्ष्मु पाण्डे, लक्ष्मु पाण्डेजी, हामी अब तपाईँले कोही प्रश्न त गर्नुभएको छैन, फेरि पनि हामी तपाईँको चिना कुण्डली बनाउने अब प्रयत्न हामीले सुरु गरेका छौँ। हामी तपाईँको चिना कुण्डली बनाउँदैछौँ। हामीलाई लाग्छ तपाईँको एकैछिन हामीले अझै पनि लक्ष्मु पाण्डेजी, हामी तपाईँको चिना कुण्डली बनाउँदैछौँ। एकैछिन हामी तपाईँको यो क्रममा पनि एकछिन तपाईँसँग अझै टाइम लिनुपर्ने हुन आएको देखा परेको छ। हरिओम।
आदरणीय दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिने यस प्रकारको कार्यक्रममा हामीले धेरै मित्रहरूले अनेक तरहका क्वेसन, अनेक तरहका जिज्ञासा राख्ने गर्नुहुन्छ। हामी उहाँहरूका जिज्ञासाहरूलाई यथोचित रूपमा शान्त गर्ने प्रयत्न पनि गर्छौँ, तर सधैँभरि यस प्रकारका प्रयत्नहरूले सबैको जिज्ञासालाई शान्त गर्न सकिन्छ भन्ने प्राय हुँदैन, किनकि हामीसँग त्यति धेरै समय पनि हुँदैन र कतिपय अवस्थामा हामीले तपाईँहरूको जिज्ञासालाई शान्त गर्नका लागि चाहिने आवश्यक धेरै तौर तरिका जो पुरा गर्नुपर्ने हुन्छ ती सबै गर्न पनि सकिँदैन। तमाम तमाम अवस्थामा हामीले कतिपय मित्रहरूसँग क्षमा प्रार्थना पनि गर्नुपर्ने अवस्था हुन्छ। र वर्तमानमा पनि म यहाँ के देखिरहेको छु भने अहिले मेरो कम्प्युटरमा केही प्राविधिक समस्या पनि उत्पन्न भइरहेको छ। मैले यसलाई ठिक गर्ने कोसिस गरिरहेको छु र आशा छ चाँडै नै यो समाधान हुनेछ र हामी यहाँहरूको सेवामा पनि उपस्थित हुन सक्नेछौँ। र अहिले भर्खरै मैले आफ्नो कम्प्युटरलाई ठिक गर्ने कोसिस गर्दै रहँदा हाम्रो मित्र लक्ष्मू पाण्डेको मैले यहाँ लिइरहेको छु र मलाई आशा छ अब चाँडै नै हामी उहाँको जिज्ञासालाई शान्त गर्न सक्नेछौँ। र हरिओम मित्र, म तपाईँको सेवामा उपस्थित भइसकेको छु, तर यहाँ मेरो कम्प्युटरमा पुर्याउनु पर्ने नियमित प्रक्रिया यसलाई पुर्याउन कता कता मिस्टेक भएका कारण यसलाई फेरि म रिन्यू गर्दैछु, यसलाई फेरि रिस्टार्ट गर्दैछु र मैले अब जहाँ तक लाग्छ यसलाई ठिक गरेँ भन्ने पनि लाग्छ। अब यो ठिक भइसकेको छ र लक्ष्मण पाण्डे वैशाख 6 गते म तपाईँको लिइरहेको छु र अब दिउँसोको 12 बजे, ओके, 12 बजे लक्ष्मण पाण्डेजी तपाईँको चिना कुण्डली हाम्रो यहाँ अब तयार भइसकेको छ। तपाईँले जन्मस्थान वीरगञ्ज हस्पिटल लेख्नु भएको छ। वीरगञ्ज जहाँ तक लाग्छ त्यो पर्सा जिल्ला हो, पर्सा वीरगञ्ज। लक्ष्मू पाण्डे, तपाईँको चिना कुण्डली यहाँ तयार छ। तपाईँले यद्यपि कोही खास प्रश्न लेख्नु भएको छैन, तसर्थ हामी प्रश्नको उत्तर दिन यहाँ उपयुक्त देखिरहेका छैनौँ। तपाईँको कुण्डली अनुसार कर्कट लग्न देखिन्छ, लग्नै चन्द्रमा लग्नमै देखिन्छ। बडा गोरा राम्रा अत्यन्तै हाँस्ने हाँसमुख स्वभावका अत्यन्त राम्रो तपाईँको नेचर प्रकृतिलाई यो कुण्डलीले सङ्केत गरेको छ। मिष्टान्नाम्बर भूषणो ललितवाक कापट्य धीर धर्मवान, अर्थात् अलि गुलियो खान रुचाउने तपाईँको स्वभाव हुन्छ भनेर देखिएको छ र अत्यन्त राम्रा कपडा लगाएर सजधज भएर चिटिक्क परेर बाहिर निस्कन रुचाउने तपाईँको स्वभाव छ भन्ने कुरा देखिन्छ। चतुर्थ स्थानमा रहेको बृहस्पति आफैमा पारिवारिक सुखबाट सम्पन्न गरिएको छ तपाईँलाई र यसले ऊँचा सूर्यमाथि पनि यसको दृष्टि परेको छ। दशम भावको ऊँचा सूर्यले पिताको निकै राम्रो प्रभावको बारेमा तपाईँलाई सङ्केत गरेको छ। र पञ्चम भावमा रहेको राहु, वृश्चिकको राहुले पनि तपाईँको पढाइ टेक्निकल विषयमा बढी रुचि रहन्छ भन्ने कुरालाई सङ्केत गरेको छ। आयु स्थानमा रहेको कुम्भको शनिले तपाईँको आयु लामो छ भन्ने कुरालाई सङ्केत गरिरहेको छ। बुध र मङ्गल गएर भाग्यस्थानमा बसेका कारण यदाकदा तपाईँको कामहरू समय समयमा बिग्रन जाने, राम्रो बोल्न नजान्ने कहिलेकाहीँ बोलेर कुरा बिगारिदिने तपाईँको दोष कमजोरीहरू बनिरहन्छन् भन्ने कुरा देखाउँछ। र तपाईँले यो निचो भएको बुध तपाईँको भाग्यस्थानमा रहेका कारण तपाईँले बेला बेला बोल्न नजानेर केही काम कुरा बिगारिरहेको हुनुहुन्छ भन्ने कुरा देखिन आएको छ। र तपाईँको ग्रह दशाको वस्तुस्थिति हेर्दाखेरिमा तपाईँलाई यति बेला के देखिन्छ भने 2074 साल माघको समयमा अब सङ्कटको महादशा, सङ्कटको अन्तर्दशा देखिन आएको छ। अनेक तरहका झमेलाहरू तपाईँले झेल्नुपर्ने दिन आएको छ। सङ्कटले गर्दा तपाईँले साँच्चै अनेक सङ्कटहरू अनुभव गरिरहनु भएको छ भन्ने देखिन आएको छ। यता भने अब योगिनी दशामा यस्तो छ भने ग्रह दशाको कुरा गर्दा शुक्रको महादशामा शुक्रकै अन्तर्दशा तपाईँलाई 2075 सालको मङ्सिर 20 गतेसम्म तपाईँलाई देखिन्छ। शुक्रको दशामा अनेक तरहका सवारी साधनहरूको, अरू पनि अनेक तरहका पत्नी वाहन भूषण आदि मदन व्यापार सौख्यम भृगोहो, अनेक तरहले पत्नी सुख, वाहन सुख, आभूषण गरगहनाहरू लगाउने सुख लगायतका विभिन्न कुराहरूको सुख तपाईँले प्राप्त गर्नुहुनेछ भन्ने देखिन्छ। समग्रमा भन्नुपर्दा कुण्डलीले तपाईँको जीवनलाई अत्यन्त सुन्दर राम्रो देखाएको छ। मातृपक्ष र पितृपक्षबाट तपाईँले निकै राम्रो फाइदा प्राप्त गर्न सक्नुहुन्छ। टेक्निकल विद्यामा तपाईँ राम्रो गर्न सक्नुहुन्छ भन्ने देखिन्छ। तर बोलेर पुर्याउनु पर्ने कुराहरू चाहिँ कता कता पुग्दै पुग्दैन, बिग्रिरहन्छ र समय समयमा बोलेर बिग्रने कुराले गर्दा तपाईँले जीवनमा अनेक तरहका झमेलाहरू झेलिरहनु पर्ने बाध्यात्मक अवस्था हुनसक्छ। तसर्थ तपाईँको कुण्डलीमा रहेको भाग्यस्थानमा रहेको निचो बुधको ट्रिटमेन्ट अलिकति उपचार गरिराख्नुहोस्। हरेक बुधबार दुर्गा भगवतीको मन्दिरमा गएर जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते इत्यादि इत्यादि अनेक मन्त्रले या देवी सर्वभूतेषु मातृरूपेण शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः इत्यादि मन्त्रहरू पढेर दुर्गा भगवतीको नित्य निरन्तर उपासना गर्नुहोस्। यसले तपाईँको यो बुध ग्रह नीच बनेका कारण तपाईँले प्राप्त गर्नुपर्ने अनेक तरहका सुख सुविधाहरू प्राप्त गर्न सक्नुभएको छैन, अनेक तरहका तपाईँले लाभ लिन सक्नुभएको छैन। बोलीमा यदा कदा बोल्न नजानेर बोल्न बिराएर पनि अनेक तरहका समस्याहरूमा तपाईँले फस्नु परिरहेको छ। यी सबै फसानहरूबाट मुक्त हुन सक्नुहुन्छ। यदि औँठी लगाउन चाहनुहुन्छ भने दाहिने हातको कान्छी औँलामा चाँदीको औँठीमा पन्ना नामको रत्न राखेर बुधबारका दिन प्राण प्रतिष्ठा गरेर यसलाई एक्टिभेट गरेर धारण गर्नुभयो भने पनि यो बुधको दुष्प्रभाव कम भएर जानेछ। तपाईँको जीवनमा अनेक तरहका सुख शान्ति बढेर आउनेछ। यति नै भन्दै हामी हाम्रा मित्र लक्ष्मु पाण्डेलाई अब हामी बिदा गर्दैछौँ। हरिओम। यसै गरी हामीसँग अरू पनि थुप्रै थुप्रै मित्रहरू आइरहनु भएको छ। भीम मगरलाई म देखिरहेको छु 2036 माघ 29 मङ्गलबार बेलुका 9:15 बजे जन्म, इलाम, मेरो आगामी भाग्य कस्तो होला गुरुजी भनेर भीम मगरले लेख्नु भएको छ। हामी अब जे जति कुराहरू हाम्रो लक्ष्मु पाण्डेका बारेमा बतायौँ, यति नै कुराहरू भन्दै हामी अब लक्ष्मु पाण्डेलाई बिदा गर्दैछौँ। अब हामीसँग आइपुग्नु भएको छ भीम मगर 2036 माघ 29। भीम मगरजी, हामी तपाईँको चिना कुण्डली बनाउनतिर केन्द्रित भएका छौँ, हामीसँग रहनुहोला। माघ 29। भीम मगरजी, हामी तपाईँको कुण्डली बनाउँदैछौँ। 9:15 बेलुका। भीम मगरजी, तपाईँको चिना कुण्डली हाम्रो यहाँ तयार भइसकेको छ। अब हामी आगामी भविष्यको बारेमा तपाईँले सोध्नु भएको छ। अब तपाईँको भविष्यको बारेमा हामी के देख्छौँ, तपाईँको कुण्डलीले के देखाउँछ तत्सम्बन्धमा प्रकाशन गर्दैछौँ। कार्यक्रममा ध्यान दिनुहोला।
जन्मकुण्डलीको सबैभन्दा पहिले तपाईलाई के देखिन्छ भने लग्नमा 6 अङ्क लेखेको छ। कन्या लग्न, कन्या लग्न भवः क्रियासु निपुणः विद्वान गुणी सात्विक मेधावी वनिता विलास रसिक। वा तपाईँ जे काम पनि गर्नुहुन्छ बडा राम्रोसित गर्न जान्नुहुन्छ भन्ने कुरा देखाएको छ। तर पनि तपाईँको कन्या लग्नको लग्नेश बनेको बुध छैटौँ भावमा गएर बसेका कारण तपाईँको स्वास्थ्य स्थिति भने निकै कमजोर अवस्थामा रहन्छ। अनेक तरहका रोग व्याधिले तपाईँलाई परेशान गरिरहन्छ भन्ने कुरा पनि देखिन्छ। त्यसैगरी लग्नमा बसेको शनिले पनि तपाईँको स्वास्थ्य स्थितिमा यदाकदा समस्या बनाइरहन्छ। तपाईँको स्वास्थ्य स्थिति अत्यन्त नाजुक बनाउनमा यसले पनि निकै काम गरिरहेको छ। तपाईँले हरेक शनिबार पिपल पूजा गर्नु तपाईँका लागि राम्रो हुनेछ र हरेक बुधबार दुर्गा भगवतीको मन्दिरमा गएर पूजापाठ प्रार्थना गर्नु तपाईँका लागि राम्रो हुनेछ। र साथसाथै तपाईँले दाहिने हातको कान्छी औँलामा पन्नाको औँठी बुधबारका दिन धारण गर्नुभयो भने पनि तपाईँको स्वास्थ्य स्थिति अझ सबल भएर जानेछ। यसै गरी तपाईँको चतुर्थ स्थानमा रहेको चन्द्रमाले आमासँगको सम्बन्धलाई अत्यन्त सुमधुर सम्बन्ध भन्ने देखाएको छ र आमाको माया सधैँभरि प्राप्त गरिरहने योग तपाईँलाई सङ्केत गरेको छ। त्यसै गरी चतुर्थेश बृहस्पति फेरि तपाईँको अलिकति द्वादश भावमा गएका कारण पनि यदाकदा तपाईँले घर बाहिर बसिरहनु पर्ने अवस्थालाई सङ्केत गरेको छ। त्यसै गरी शुक्र उच्च भएर सप्तम भावमा बसेका कारण पत्नी अथवा स्त्री जातिबाट तपाईँले अनेक तरहका सुख सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। अत्यन्तै पत्नी सुख प्राप्त गर्न सक्नुहुनेछ भन्ने कुरा देखाएको छ। त्यसै गरी सवारी साधनबाट पनि तपाईँले अनेक तरहका सुख सुविधाहरू अनि अनेक तरहका गरगहनाहरू, अनेक तरहका राम्रा वस्त्र आभूषणहरूबाट पनि तपाईँले सुख प्राप्त गर्नुहुनेछ भन्ने कुरा सङ्केत गरेको छ। यसै गरी तपाईँको यो मङ्गल अष्टम भावमा, मङ्गल द्वादश भावमा बसेका कारण यसको अष्टम दृष्टि पत्नी भावसँग परेका कारण यदाकदा पत्नीसँग वाद विवाद हुने योग पनि सङ्केत गरेको छ। तपाईँले मङ्गलचण्डीको पाठ गर्नु तपाईँको लागि निकै राम्रो हुनेछ। र तपाईँले जहाँ तक प्रश्न गर्नुभएको छ मेरो भविष्य कस्तो छ भन्ने बारेमा, भविष्यको बारेमा जान्नु, भविष्य बताउन सक्ने ज्योतिष बाहेक संसारमा कोही अर्को टेक्नोलोजी या साइन्स छैन। तसर्थ तपाईँले ज्योतिषको सहारा लिएर माध्यमबाट तपाईँले आफ्नो भविष्यको बारेमा विविध कुराहरू जान्न सधैँभरि यस प्रकारको जानिरहनु राम्रो हुन्छ। र म तपाईँको चिना कुण्डली अनुसार तपाईँको यहाँ हेर्दैछु। यति बेला तपाईँको के चलिरहेको छ, 67 तक भद्रिका। तपाईँको 2063 सालदेखि 2067 साल तकको भद्रिकाको समय अवधिभरि तपाईँले अत्यन्त मान सम्मान प्राप्त गर्नुभएको छ, अत्यन्त प्रमोसनहरू प्राप्त गर्नुभएको छ भने 67 पछिको 5-6 वर्ष उल्का, 67 73 तक उल्का चलिरहेको थियो भने 73 पछि 74 सालदेखि सिद्धाका दशा सुरु भएका छन्। तपाईँका लागि सिद्धाको दशा 74 सालदेखि सुरु भएको छ र यो 74 सालबाट तपाईँले हरेक कामहरू सफलतापूर्वक तपाईँले पुरा गर्दै जानुहुनेछ। र यो 7 वर्षसम्म चल्ने सिद्धाका समयमा तपाईँले धेरै दिनदेखि प्राप्त गर्न चाहेका तर प्राप्त गर्न नसकेका अनेक अनेक तरहका तपाईँलाई कामहरू सफल भएर जाने समय आएको छ। तपाईँलाई ह्याप्पी सिद्धा भन्नुपर्छ, किनकि यो 7 वर्षसम्म तपाईँका अनेक कामहरू सफल भएर जाने योग छ। यसै गरी ग्रहहरूको दशाको वस्तुस्थिति हेर्दाखेरि राहुको दशा तपाईँलाई 41 वर्षको हुँदासम्म चल्नेछ भने यो यति बेला यसको महादशाभित्र पनि अन्तर्दशामा हामी हेर्दैछौँ। माघ 27 गतेसम्म केतु छ र त्यसपछि शुक्र छ र शुक्रले गर्दा अनेक तरहका माघ 27बाट तपाईँलाई अनेक तरहका सुख हुने, शुक्रले अनेक तरहका रमाइलो दिनको अनुभव गराउने दिनहरू आइरहेका छन्। समग्रमा भन्नुपर्दा सिद्धका 7 वर्ष तपाईँका लागि आगामी 7 वर्ष निकै सफलता प्रदान गर्ने 7 वर्षको समय आइरहेको छ। यति भन्दै तपाईँलाई पनि सिद्धाको लक्की टाइम, गोल्डन टाइम प्राप्त गर्नुभएकोमा फेरि पनि धेरै शुभकामना भन्दै तपाईँलाई पनि बिदा गर्दैछौँ। भीम मगरजी, हरिओम। यसै गरी हाम्रो कार्यक्रममा अनेक अनेक मित्रहरू आइपुग्नु भएको छ। सोम पाखरिन, प्रणाम गुरु, मेरो नाम सोम्बे तामाङ हो भन्दै हुनुहुन्छ। अनि यसै गरी जन्मस्थान रामेछाप, 45 11 30 बिहानको 11 बजे रामेछाप। ओके सोम पाखरिनजी, हामी तपाईँको चिना बनाउन केन्द्रित भइरहेका छौँ। अब तपाईँ पनि लक्की गाई अथवा भनौँ भाग्यमानी हुनुहुँदैछ, यत्र भिडमा पनि तपाईँको सेलेक्टमा पर्यो। तपाईँको हामी चिना बनाउँदैछौँ, एकैछिन ध्यान दिनुहोला। 2045 11 30। ओके, 11 30 बिहानको 11 बजे, बिहानको 11 बजे, ठिक, रामेछाप। सोम पाखरिनजी, तपाईँको चिना कुण्डली हाम्रो यहाँ तयार छ। अब चिना कुण्डलीले के भन्छ तत्सम्बन्धमा सुन्न तयार हुनुहोस्। वृष लग्न, गुरु मंगल चन्द्रमा, तीन तीनटा ग्रह लग्नमा, चन्द्रमा ऊंचा चन्द्रमा बृहस्पतिका साथमा अत्यन्त गोरा राम्रा तपाईँ निकै सुन्दर हुनुहुन्छ भन्ने कुराको सङ्केत देखिएको छ। र लग्नेश शुक्र दशम भावमा, बुध सूर्य राहुका साथमा अनि तमाम शनि आठौं भवनमा आयु लामो बनाएको छ। तपाईँको बृहस्पतिको पञ्चम दृष्टिले तपाईँको पढाइ पनि राम्रो चम्किलो हुनपर्छ भन्ने सङ्केत छ। नवम दृष्टि भाग्यस्थानमा परेकाले तपाईँको भाग्य पनि राम्रो हुनेछ, निकै भाग्यमानी हुनुहुन्छ भन्ने कुरा देखिन्छ। र कर्मस्थानमा सूर्य बुध शुक्र राहु भएका कारण तपाईँले देश विदेशमा घुम्दै अनेक तरहका कामहरू गरिरहनुहुनेछ। कुनै एउटै काम गरेर मात्रै तपाईँ अघाउनुहुन्न, अनेक तरहका काम नगरेसम्म तपाईँको मन सन्तुष्ट हुँदैन भन्ने कुरा देखा परेको छ। र यसै गरी ग्रह दशाको कुरा गर्दाखेरि तपाईँको यति बेला 45 75 30 29 वर्ष 7 महिनासम्म तपाईँलाई भद्रिका रहेछ। त्यसपछि भने उल्काको दशा सुरु हुन्छ। 29 वर्ष 7 महिनापछि भनेको करिब करिब यति बेला तपाईँलाई अब उल्काको दशा सुरु हुँदैछन्, जुन उल्काले प्रायः मान्छेलाई अनेक तरहका पुलिस प्रशासन आदिमा लगेर घुचेटी दिन्छ। पुलिस प्रशासन अनेक तरहका मुद्दा मामिला, अनेक तरहका अपवादहरू अथवा आफूले नगरेका गल्तीहरू पनि भोग्नुपर्ने अथवा त्यस्ता लाञ्छनाहरू पनि सुन्नुपर्ने, झेल्नुपर्ने अनेक तरहका दुखद अवस्थामा पुर्याउन सक्छ यो उल्काले। र उल्काले स्वास्थ्यलाई पनि ज्वरो आउने लगायतका विभिन्न समस्या, स्वास्थ्य समस्या पनि क्रिएट गर्न सक्छ। तसर्थ स्वास्थ्यसँग पनि बचेर बस्नुपर्नेछ। उल्काको यथाशक्य छिटो तपाईँले ग्रह शान्ति या पूजापाठ गर्नुभयो भने, यसको शान्ति गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। र त्यस्तै गरी ग्रह दशामा योगिनी दशाको त मैले भनिहालेँ। अब ग्रह दशाको कुरा हेर्दाखेरि राहुको महादशा सकिएको रहेछ, बृहस्पतिको दशा सुरु भएको छ र बृहस्पति तपाईँको चलिरहेको छ, यो 33 वर्षसम्म चल्नेछ। र बृहस्पतिको दशामा तपाईँलाई अनेक तरहका सुख सुविधा, अनेक भाग्य, पढाइ लेखाइसँग सम्बन्धित कुराहरू पुरा हुने, पार लगाउने खालको ग्रह दशा चलिरहेको देखिन्छ। र यति बेला शुक्रको अन्तर्दशाले पनि अनेक तरहका सुखद कुराहरू तपाईँले अनुभव गरिरहनु भएको छ भन्ने देखिन्छ। र यसै गरी अरू पनि धेरै कुराहरू तपाईँले जो जीवनमा पाउन चाहनु भएको छ, पाउन खोज्नु भएको छ, ती कुराहरूलाई पनि, जीवनमा महत्त्वपूर्ण कुराहरूलाई पनि यो बृहस्पतिले तपाईँलाई प्रदान गर्नेछ। पत्नी सुख प्रदान गर्नेछ लगायतका विविध कुराहरू यो बृहस्पतिले तपाईँलाई अत्यन्त राम्रो धर्म कर्ममा रुचि बढाउने, पूजापाठ, मठ मन्दिरहरूको भ्रमण, तीर्थ यात्रा गराउनेछ। तमाम तरहका सत्कर्महरूमा तपाईँको मन बुद्धि प्रशस्त लाग्नेछ। यस प्रकारको ग्रह दशा देखिँदैछ। यी तमाम कुराहरूलाई भन्दै सोम पाखरिनजी, हाम्रो कार्यक्रममा सहभागिताका लागि तपाईँलाई पनि धेरै धन्यवाद। यति भन्दै हामी तपाईँलाई बिदा गर्दैछौँ।
अब हामी फेरि अर्को एकजना मित्रको लिइरहेका छौँ, मोहन श्रेष्ठ समथिङ हुनुहुन्छ। मोहन श्रेष्ठ, मर्निङ सर, मेरो 48/8/2 Monday, time morning 7:15 Jhapa, sir please मेरो हेरिदिनु है, हेरिदिनु है। हेर्न म पक्कै हेर्छु मित्र, तर तपाईँले प्रश्न पनि लेख्या भए अझै तपाईँको प्रश्नमाथि विचार गरेर ठिक तपाईँको क्वेसनको एन्सर पनि दिन सकिन्थ्यो, अझ राम्रो हुन्थ्यो। हामीलाई लाग्छ यस प्रकारको सेवा अझ गहन सेवा हुनेछ, अझ मार्मिक या अझै मिठो राम्रो हुनेछ भन्ने लाग्छ। तर पनि तपाईँले नलेखे तापनि अब हामी तपाईँको चिना कुण्डलीमा केन्द्रित भइरहेका छौँ। 2048 8 महिना 2 गते भनेर लेख्नुभएको छ। 8 महिना अनि 2 गते हामी मोहन श्रेष्ठ बिहान मर्निङ 7:15 बजे भनेर टाइम लेख्नु भएको छ। 7:15 बजे, ओके। अनि जन्म जिल्ला भनेर कहाँ लेख्नुभयो भने मर्निङ झापा, ओके। मोहन श्रेष्ठजी, तपाईँको चिना कुण्डली तपाईँले दिएको तथ्याङ्कका आधारमा यहाँ तयार छ। वृश्चिक लग्न, बुध सूर्य लग्नमा शरीर तपाईँको अत्यन्त ह्याप्पी, डरलाग्दो, राम्रो, बलियो, तमाम काम गर्न सक्ने समर्थ, तर पनि लग्नेश मङ्गल द्वादश भावमा गएर बसेका कारण अलिकति शरीरमा समय समयमा अनेक तरहका स्वास्थ्य समस्या भने तपाईँले झेलिरहनु पर्नेछ। खास गरी सूर्य लग्नमा भएका कारण आँखामा, टाउकोमा आँखा दुख्ने या टाउको दुख्ने या घाँटीदेखि माथिका अनेक अङ्गहरूमा, दाँतहरूमा तपाईँलाई प्रब्लम भइरहन सक्छ भन्ने कुरालाई यसले सङ्केत गरेको छ। त्यसै गरी चन्द्रमा, मीनको चन्द्रमा मीन यति बेला पञ्चममा, अब मीनका लागि पनि अढैया शनिको दुष्प्रभावले गर्दा अलिकति अढैया शनिले तपाईँलाई दुःख दिइरहेको हुनसक्छ। यसै गरी आम्दानी भावमा रहेको निचो शुक्रले तपाईँलाई आम्दानीमा बडा डिस्टर्ब गरिरहन्छ। अलिक दिन काम गर्यो, फेरि त्यहाँ पैसा बन्दैन, फेरि अर्को ठाउँ काम गर्यो। यसै गरी अनेक अनेक ठाउँमा काम गरिरहनु पर्ने बाध्यात्मक अवस्था या पैसा प्राप्तिमा बडा कठिनाई भइरहने योग तपाईँलाई देखा परेको छ। तपाईँले हरेक शुक्रबार 12 वर्षभन्दा मुनिका कन्या नानीहरूलाई, कन्याहरूलाई दुर्गा देवीको रूपमा सेतो गुलियो खानेकुराहरू प्रदान गर्ने, सेतो रुमाल इत्यादि कपडा वस्त्र प्रदान गर्ने गरेमा पनि तपाईँको यो शुक्रको दुष्प्रभाव कम भएर जानेछ। शुक्रबारका दिन हरेक शुक्रबारमा दुर्गा भगवतीको पूजा उपासना गर्नुभयो भने पनि तपाईँलाई निकै राम्रो हुनेछ। र दशम भावमा रहेको बृहस्पतिको दृष्टिले तपाईँको आम्दानी पञ्चम भावमा तपाईँको चाहिँ नि धन भावलाई स्वगृहलाई देखेका हुनाले तपाईँको घर, मकान अनि जग्गा जमिन आदि इत्यादि अनेक राम्रो पोजिसनमा तपाईँको अवस्था हुने, आर्थिक रूपमा तपाईँ सबल रहने देखिन्छ। अनि त्यसै गरी तपाईँ विदेशबाट पनि आर्जन गर्न सक्नुहुन्छ भन्ने देखिन्छ विभिन्न कुराहरू। अनि शनि तपाईँको मकरको शनि पराक्रम भावमा भएका कारण नोकरीबाट विदेशमा नोकरी गरेर तपाईँले धेरै पैसा आर्जन गर्न सक्नुहुन्छ भन्ने कुरा पनि यसले सङ्केत गरेको छ। र तपाईँका योगिनी दशाहरूलाई हेर्दाखेरि यति बेला 48 26 वर्ष पुग्दै गर्दा पिङ्गला तपाईँलाई 2074 सालको जेठबाट धान्य सुरु भएको देखिन्छ। यो 3 वर्षसम्म धान्य चलिरहनेछ र यति बेला खुब राम्रो आम्दानी गर्न सक्नुहुनेछ भन्ने कुरा देखिन्छ मित्र। यति बेला तपाईँलाई वा क्या पैसा कमाउनु भएको छ भन्ने खालका ग्रह दशाको अवधि देखिन आएको छ। हामी तपाईँलाई धेरै धेरै बधाई भन्छौँ र अझै राम्रो कमाई गर्न सक्नुहोस्, हाम्रो शुभकामना। र तपाईँलाई यो 3 वर्ष तक चल्नेछ, त्यसमा पनि 1 वर्ष करिब हुन लागिसकेको छ भने अझ 2 वर्ष तपाईँलाई निकै राम्रो पैसा कमाउनु हुनेछ मित्र। यसै गरी अब तपाईँको ग्रह दशाको विवरण हेर्दाखेरि हामी के देखिरहेका छौँ भने शुक्रको महादशा चलिरहेको छ तपाईँलाई।
20 वर्षदेखि 32 वर्षको हुँदासम्म तपाईँलाई शुक्रको महादशा, शुक्रको महादशामा पनि यति बेला चाहिँ राहुको अन्तर्दशाले तपाईँलाई देश विदेशमा पुर्याउन सफल भएको देखिन्छ। राहुको समयमा प्राय मान्छे घर बाहिर हुन्छ र सामान्यतया तपाईँको चिना कुण्डली हेर्दा हामीले यति बेला तपाईँलाई राम्रो पैसा कमाइरहेको देखिएको छ। स्वास्थ्य स्थितिमा भने तपाईँलाई जहिले पनि कुनै न कुनै प्रकारको कमी या कुनै न कुनै प्रकारको समस्या बनिरहन सक्छ। त्यसका लागि तपाईँले मङ्गलबारको व्रत बस्नु, गणपति भगवानको पूजा गर्नु तपाईँको लागि निकै राम्रो हुनेछ। यिनै कुराहरू राख्दै मोहन श्रेष्ठ फ्रम झापा तपाईँलाई हामी बिदा गर्दैछौँ। हरिओम। आदरणीय दर्शकवृन्द, हाम्रो कार्यक्रममा धेरैभन्दा धेरै मित्रहरूले अनेक तरहका आफ्ना चिना कुण्डली देखाउनका लागि र आफ्नो जीवनमा भइगरेका अनेक तरहका समस्याहरूको सोल्युसन पाउनका लागि निकै कमेन्ट लेखेर यहाँ धेरै मित्रहरू उपस्थित हुनुहुन्छ। तर यतिका कुरा गर्दै गर्दा यतिका मित्रहरूको चिना कुण्डली हेरेर यहाँहरूको जिज्ञासा शान्त गर्ने प्रयास गर्दै रहँदा अब मेरो पनि समय पुरा भइरहेका कारण अब म पनि हाम्रो आजको यो कार्यक्रमबाट म बिदा माग्ने तर्खर गर्दैछु। मोहन श्रेष्ठले thank you so much sir भनेर आइपुग्नु भएको छ। Thank you Mohanji, thank you, you are welcome. Mahendra Juna GC पनि आइपुग्नु भएको छ बागलुङ गलकोटबाट आफ्नो चिना हेराउन रिक्वेस्ट गर्दै आइपुग्नु भएको छ। हाम्रो कार्यक्रममा जे जति पनि मित्रहरू आउनुभयो सबैलाई धेरै धेरै धन्यवाद। र जे जति मित्रका हामीले चिना हेरेर सेवा गर्न सक्यौँ उहाँहरूलाई पनि धन्यवाद, जसका सकेन उहाँहरूलाई झन् धेरै धन्यवाद, किनकि हामीले माफ माग्छौँ, उहाँहरूको यसपालि सेवा गर्न सकिएन, आगामी दिनमा अवश्य सेवा गर्नेछौँ, आउँदै रहनुहोला। यति भन्दै आजको हाम्रो कार्यक्रमबाट म आचार्य चूड़ामणि पनि बिदा माग्दैछु। अन्त्यमा आउनुहोस्, कार्यक्रमको अन्त्यमा प्रार्थना गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हरिः ओम।